Subscribe and press the bell icon to never miss any update.
एउटा यो युद्ध जस्तै हो हाम्रो लागि होइन, युद्ध भन्दा नि अब यो सङ्कटकाल हो होइन।
त्यो कम्युनिटीबाट एकजना मात्रै आउने, हप्तामा एक दिन मात्रै बाहिर खानेकुरा किन्नलाई। के गर्न अचानक बन्द गर्नु, चाइना पनि कर्फ्यू लाग्छ र हामी सुनेको थियौँ नि। एउटा बिल्डिङ छ, अर्को बिल्डिङमा एकदम ठुलो बिल्डिङ र त्यसमा होइन पब सब सपिङ मल मार्केट सबै कुरा सब अचानक हेर्दाखेरि जमसँग डराए।
सुनसान।
त्यसपछि मनमा त साँच्चीकै ठुलो डर थियो होइन। सुरुमा 8-10 दिन एउटै खाना के खाइराख्नु होइन, आलु उमालेर होइन, अब राइस केही थिएन। यो सही नै हो होइन, नेपाल सरकारले त्यसो चासो देखाउनु भएको थिएन। हामीले कोरोनाभन्दा बढी टेन्सन थियो मेन्टालिटी है, मानसिक चाहिँ तनाव एकदम धेरै नै थियो।
उनीहरूको इकोनोमी हाम्रो जस्तो, if they can do then why not our country? छिमेकी मुलुक भएको नाताले हाम्रो एकदमै जोखिम छ।
तपाईँ पोखरा हेर्नुहोस्, ठमेल हेर्नुहोस्, चाइनिजले भरिएको छन् बिजनेसदेखि लिएर घुम्नदेखि लिएर होइन, र यो धेरै नै रिस्की हो, मान्छेको मानसिकता हो। प्लस अब यसमा म केही राजनीति पनि देख्छु होइन, हामीसँग रियल एक्सपिरियन्स छ होइन। 26 डेज कन्टिन्यू एउटा कसरी एउटा कोठामा बस्यौँ, के गर्यौँ, के खायौँ होइन।
नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ क्यानाडानेपाल.com र क्यानाडा नेपालको साथमा म छु पूजा श्रेष्ठ र आज हामी समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। एकदमै चाइनाबाट फैलिएको कोरोना भाइरस यति बेला सम्पूर्ण मानिसहरूको लागि चाहिँ एकदम त्रासको विषय बनेको छ र चाइनाबाट फैलिएको अहिले विभिन्न देशहरूमा पनि देखा पर्न थालिसकेको छ र हाम्रो नेपालमा पनि देखा नपर्ने सङ्केत भन्ने छैन, पर्न सक्ने सम्भावना धेरै नै छ। सो आज हामीसँग कुराकानीको लागि जोडिँदै हुनुहुन्छ यसै समसामयिक विषयमा कुराकानी गर्नको लागि चाइनामा विगतको केही समयदेखि उहाँहरू अध्ययन गर्दै र काम गर्दै बसिरहनु भएको थियो र अहिले चाहिँ उहाँ नेपालमा फर्किनु भएको छ। यति बेला मसँग हुनुहुन्छ अशोकजी र भूषण शाह हुनुहुन्छ, दुवैजना स्वागत छ क्यानाडानेपाल.कममा।
धन्यवाद।
नमस्ते।
ओके, नेपाल फर्किनु भएको छ, एउटा युद्धमा गएर हुन्छ नि त्यो युद्ध जितेर फर्केको जस्तो महसुस भइरह्यो होला तपाईँहरूलाई।
एकदम होइन, एउटा यो युद्ध जस्तै हो हाम्रो लागि होइन, युद्ध भन्दा नि अब यो सङ्कटकाल हो होइन। अब हामीहरू कन्टिन्यू 25-26 देखि एउटा कोठामा बसिरहेको थियौँ, त्योभित्र चाहिँ खानाहरू समस्या थियो होइन, तैपनि अब जसरी भए पनि खायो बस्यौँ। त्यसपछि अब नेपाल सरकारले चाहिँ जस अब हामीमाथि चासो राख्नुभयो होइन, हामीलाई चाहिँ त्यहाँबाट उद्धार गरेर ल्याउनु भयो। त्यसपछि अर्को क्वारेन्टाइनमा यहाँ बस्यो खरेपाटीमा।
हजुर अशोकजी, हामी एकैछिनपछि हामी विशुद्ध रूपमा जानेछौँ।
हजुर।
त्योभन्दा पहिले चाहिँ तपाईँहरू चाइना बस्न थाल्नुभएको कति वर्ष भयो, खासमा के को लागि जानुभएको थियो त्यो अलिकति खुलाउँ।
ए म चाहिँ 2017मा गएको थिएँ होइन, पिएचडी अध्ययनको लागि, अनि अहिले कन्टिन्यू त्यहीँ गइरहेछ। मेरो आज तेस्रो इयर हो, एक साल अझै म गर्छु होइन, एक साल अब पछि म त्यहाँबाट ग्रेजुएट हुनेछु।
ए
र अहिले मेरो सबै कामहरू त्यस्तो यो कोरोनाले गर्दा काम केही रोकिया छैन, काम भइरहेछ। अनि त्यही हो।
कोरोना भाइरसको कारणले काममा पनि इफेक्ट परेको छ, सँगसँगै अलिकति मानसिक सटलपटलमा पनि इफेक्ट परेको छ।
मानसिक तरिकाले अलिक बढी गरेको छ होइन, त्यस्तो।
यता भूषणजी के को लागि जानुभएको थियो चाइना तपाईँ?
म अहिले पिएचडी पढ्दै हो त्यहाँ। योभन्दा म 2016मै चाइनाको वुहानमा गएको र त्यहाँबाट पनि मास्टर सकाएर अनि मैले राम्रो गरेपछि उहाँको युनिभर्सिटीले फेरि पिएचडी पढ्ने भने उहाँले अफर दिनुभयो अनि पिएचडी जोइन गरेको। यो मेरो दोस्रो वर्ष हो, मेरो थर्ड सेमेस्टर हो।
ए
अब त्यहाँ पढ्दा पढ्दै बिचमा एकदमै यो मेरो पिक our थियो पढ्ने, पेपर सेपर लेख्ने सबै कुरा राम्रै थियो, तर अचानक आइदियो। हामी यो अहिले चाइनामा चाइनिज न्यु इयर गइरहेको थियो।
हजुर।
अब त्योभन्दा अगाडि एक महिना अगाडिदेखि नै हामी सुनिरहेको थियौँ हल्ला, अब भाइरस छ भाइरस छ, बट हामीहरूले त्यति लिएन सिरियस, होला होला केही पनि चाहिने भाइरस। तर अचानक अब जस्तो हुन्छ हाम्रो दसैँ, काठमाडौँमा दसैँ जस्तै पुरा हाम्रो काठमाडौँ उपत्यका बन्द हुन्छ, सबै मान्छेहरू आफ्नो घर जान्छ, सुनसान खुसी मनाउन जान्छन्, टिका थाप्न जान्छ।
सुनसान।
त्यस्तै चाइनाको न्यु इयर पनि त्यस्तै हो, उनीहरू पनि आफ्नो सहर छोडेर आफ्नो आफ्नो विभिन्न चाइनाको भागमा जान्छन् न्यु इयर मनाउन। अब त्यो 23 तारिक हुन्छ होइन, 20 तारिकको सिधा अचानक सबैजना घर गयो। हाम्रो वुहान ठुलो सहर हो, हुबेई प्रान्तको चाइनाको 8th largest economy भएको सहर हो र त्यहाँबाट मान्छे जाने बित्तिकै पुरा सहर अचानक बन्द गरिदियो।
सुनसान भयो।
सबै ट्राफिक, मेट्रो, बस होइन, ट्रेन, एयरपोर्ट, सब युनिभर्सिटी, एभ्रिथिङ।
इभन वाकिङ, मान्छे वक।
ओके, दुईजना सँगै बस्नुहुन्छ तपाईँहरू?
होइन, युनिभर्सिटी सेमै हो, तर उहाँको बस्ने अपार्टमेन्ट डोर्मेट्री मभन्दा 15-20 मिनट टाढा हो।
हजुर। अब कोरोना भाइरसको हामी कुरा गर्छौँ, मेन पोइन्टतर्फ जान्छौँ होइन।
हजुर।
तपाईँहरू अब चाइनाबाट आउनुभएको छ, चाइनामा चाहिँ अब कोरोना भाइरस त्यहीँबाट स्टार्ट भएको त्यसपछि अब फैलिँदै फैलिँदै अन्य देशहरूमा पनि अहिले छुन थालेको छ। स्टार्ट कसरी भएको थियो, तपाईँहरूले कसरी महसुस गर्नुभयो त्यो क्षणलाई?
हामीले चाहिँ अब जनवरी 1मा होइन, यो इङ्ग्लिस न्यु इयरको दिनमा साथीहरू जाऊ घुम्न जाऊ भनेर गएको थियौँ होइन। फर्स्ट टाइम हामीले चाहिँ यो भाइरसको चाहिँ महसुस भएको होइन कुरो। जुन दिन अब मार्केटमा गयो होइन, मार्केटमा चाहिँ सुनसान देख्यो। पहिला लास्ट इयर 2019को 18-19तिर गर्दाखेरि धेरै भिडभाड थियो होइन, तर यो पालिको जनवरी 1मा 2020को होइन मान्छेहरू त्यस्तो बाटोमा देखेन। अनि त्यति बेला हामीले महसुस गऱ्यौँ होइन कि के छ के हो भनेर होइन। तर भाइरसको नाम सुन्दा त त्यति सिरियस लिइरहेको थिएन, इभन बसमा पनि मान्छेहरू कमै थियो। त्यति बेलादेखि हामी महसुस गऱ्यौँ कि केही समस्या भइरहेछ भनेर होइन। तर चाइनिज सरकारले चाहिँ अफिसियली केही त्यस्तो केही भन्नुभएको थिएन होइन। अब चाइनिज न्यु इयर पछि अब अचानक सटडाउन गर्नुभयो होइन। त्यसपछि हामी अलि
तपाईँहरूले थाहा पाउनुभन्दा अगाडि नै त्यहाँनिर चाहिँ सङ्क्रमण देखिन थालिसकेको थियो।
हजुर त्यहाँदेखि नै सुरु भइसकेको थियो। इभन उहाँ फर्स्ट डक्टर हुनुहुन्थ्यो होइन, उहाँ जुन अहिले हुन त हुनुहुन्न अब होइन, चाइनिज डक्टर, उहाँले चाहिँ सङ्केत दिनुभएको थियो त्यस्तो कुरा।
अहिलेसम्म अब चाइनामा कोरोना भाइरसकै कारणबाट मर्नेहरूको सङ्ख्या सयौँको आधारमा छ। त्यति बेला तपाईँहरू अब कतिको त्रासित हुनुभएको थियो जति बेला चाहिँ अब कोरोना भाइरसले छुयो, कति मर्नेको सङ्ख्याहरू पनि धेरै सङ्ख्यामा आउन थाले, त्यसपछि त्यहाँको सरकारहरूले के कस्तो हुन्छ नि अनुसन्धानहरू गर्नुभयो, कसरी सचेत गराउनु भयो, त्यो कुराहरू पनि गरौँ।
यस्तो थियो कि उहाँको सरकारले त धेरै प्रयास गर्छ। चाइना भनेको एकदमै सक्षम र बलियो राष्ट्र हो। जब यो भाइरस हामी सुनिरहेको छौँ, हाम्रो साथीले भनेको होइन, हामी न्यु इयरमा गयो र त्यहाँ त्यति लास्ट इयर जस्तो चहल पहल देखिएन। त हामी दुईजना कुरा गरिरहेको छौँ, साँच्चीकै केही इफेक्ट होला, तर मनमा नै सोचिरहेको थिएन चाइना एकदमै ठुलो कन्ट्री, सक्षम राष्ट्रले गर्न यस्तो हुँदैन होला। तर जब अचानक भयो, धेरै मान्छेहरू अचानक मर्न थाले, यो मान्छेहरूमा यो रोग देखा पर्न थाल्यो, त चाइना सरकारले अब सबै बन्द गरेर उहाँले 10 दिनभित्र दुईवटा अस्पताल बनाउनु भयो।
ए अँ
10 दिनभित्र। योभन्दा पहिला नि चाइनामा यस्तो भाइरस
सङ्क्रमित व्यक्तिहरूको लागि छुट्टै अस्पताल।
बेजिङतिर।
छुट्टै बतायो, छुट्टै छुट्टै राख्नु। योभन्दा पहिला पहिला पनि यस्तो उहाँ चाइनामा एउटा सारस भन्ने SARS भन्ने भाइरस फैलिसकेको थियो बेजिङमा।
हजुर हजुर।
त्यतिखेर पनि उहाँले एक हप्तामै अस्पताल बनाउनु भयो छुट्टै उसको लागि। त्यस्तै हाम्रो वुहान सहरमा पनि दुईवटा अस्पताल बनायो छुट्टै, सब मान्छेहरूलाई सेपरेट राख्नको लागि। तैपनि इन्फेक्टेडको सङ्ख्या धेरै हो, 80,000भन्दा अहिले बढी नाघिसकेका छन्। र सरकारले हामीहरूलाई एकदमै एकदम टाइम टाइममा होइन जनचेतनामूलक कार्यक्रम टाइम टाइम, अब जस्तो अब फुडको स्टक पनि समस्या हुन्छ, अब सबैलाई पनि घरभित्रै बस, परिवारबाट होइन एउटा पुरा कम्युनिटी लग, अनि त्यो कम्युनिटीबाट एकजना मात्रै आउने, हप्तामा एक दिन मात्रै बाहिर खानेकुरा किन्नलाई। अनि खानेकुरा पनि अब हरेक एरियामा एउटा सपिङ मल हुन्थ्यो, त्यो 10 बजीदेखि लिएर 4 बजीसम्म मात्रै खुल्ने। र आफ्नो एउटा परिवारबाट एकजना एक हप्ता one week one time मात्र निस्किन पाउने सामान किन्नको लागि।
हजुर।
अनि सरकारले बेला बेलामा आउने अनि बिल्डिङहरू डिसइन्फेक्ट गर्ने मेसिनहरू ल्याउने, दबाईहरू औषधिहरू छर्किने रोडमा, बाटोमा, बिल्डिङहरूमा, र मान्छेलाई होइन टाइम टाइममा नोटिफिकेसन दिइराख्ने, एडभाइजरी इस्यु गर्ने, बाहिर ननिस्कनुहोस्, घरमै बस्नुहोस्, बढी ग्रुपमा नबस्नुहोस्, सकेसम्म आफूलाई आइसोलेट गर्नुहोस्, यस्तो यस्तो किसिमका उहाँहरूले हामीलाई दिइरहनु भएको थियो निर्देशनहरू।
हजुर। अब त्यहाँनिर नेपालीहरू पनि संयुक्त आधारमा विद्यार्थीहरू हुन्छ, कोही कामदारको रूपमा जानुभएको छ होइन।
हजुर।
अब नेपालीहरूलाई गर्ने एउटा हुन्छ नि रेस्पेक्ट अथवा हुन्छ नि त्यहाँनिर एउटा सतर्कता अप्नाइनु पर्ने कुराहरूमा चाहिँ नेपाली र त्यहाँको व्यक्तिलाई चाहिँ कतिको डिफ्रेन्ट थियो
अब त्यहाँ नेपालीहरू भन्दाखेरि अब त्यहाँ चाइनामा हामी नेपाली र अन्य देशको कुराहरू यस्तै हुन्छ होइन, चाइनिज र प्लस फरेनर त्यहाँ होइन
सेवा सुविधाहरूको आधारमा कुरा?
सेवा सुविधाहरू है। अब चाइनिजहरू चाहिँ लोकल कम्युनिटीमा बसेहरू उहाँहरू चाहिँ म्याक्सिमम् न्यु इयरले गर्दा चाहिँ आफ्नो गाउँतर्फ, I mean जुन अब आफ्नो गइसक्नु भएको थियो होइन, जुन बाँकी रहनु भएको थियो त्यो वुहानभित्र उहाँहरूले चाहिँ अब त्यही हो साथीले भने जस्तै एक हप्तामा चाहिँ वान टाइम होइन फ्रम एउटा फ्यामिलीबाट बाहिर निस्किने सामानहरू किन्ने लगायत गरिराख्नु भएको थियो। तर हामीहरूको लागि चाहिँ के थियो भने अलि मलाई होइन फिल भएको अनुसार हामीले चाहिँ प्लस होइन अलि हामीभन्दा उहाँहरूभन्दा अलि हामीले बढी प्रायोरिटी दिनुभएको थियो होइन सुरक्षाको लागि स्पेसली है, किनभने उहाँको अब होइन रेस्पोन्सिबिलिटी नि त अब विदेशीहरू होइन, त्यो अनुसार हामीले चाहिँ बाहिर चाहिँ एलाउ गर्नु नै भएको थिएन होइन। टाइम टाइममा चाहिँ तरकारीहरू ल्याइदिने है, अनि त्यस पछाडि अब अरू युनिभर्सिटीहरूमा साथीहरूलाई चाहिँ इभन खाना समेत पुर्याएको छ होइन, पुर्याएको थियो त्यो जबसम्म हामी त्यहाँबाट इभ्याकुएट हुनुभन्दा अब त्योभन्दा त्यो बिचमा त्यस्तो हो।
तपाईँहरूलाई त्यहाँ बस्दाखेरि बसिरहँदाखेरिको बसाइ चाहिँ कतिको कठिन भएको थियो?
बसाइ अब अचानक लकडाउन भयो होइन, लकडाउन भयो साथीहरूमा होइन, हामी विच्याट चल्छ, कुरा गर्न थाल्यो, फोनमा गर्थेँ, ए के गर्न अचानक बन्द भयो, चाइना पनि कर्फ्यू लाग्छ र हामी सुनेको थियौँ नि, हाम्रो नेपालमा खुब हेरेर एक्सपिरियन्स गरेर चाइना पनि कर्फ्यू।
हजुर। कर्फ्यू।
मेरो बिल्डिङको छेउबाट म जहाँ बस्थेँ नि डोर्मेट्री, त्यहाँ छेउबाट एकदम ठुलो म्यासिभ रोड थियो कि 3 लेनको तल र त्योभन्दा माथि 6 लेनको फ्लाइओभर, त्यहाँ हेर्छु त नो ट्राफिक लिटरली। र मेरो बिल्डिङ छ अर्को बिल्डिङमा एकदम ठुलो बिल्डिङ र त्यसमा होइन पब सब सपिङ मल मार्केट सबै कुरा सब अचानक हेर्दाखेरि जमसँग डराएँ, एकछिन डराएँ साँच्चीकै चाइना पनि कर्फ्यू, मतलब विश्वासै गर्नु भएन कि।
सुनसान।
तब के गर्नु के गर्नु,
यसलाई चाहिँ हजुर
तपाईँहरूले प्रत्यक्ष रूपमा जुन कोरोना भाइरस लागेको, छटपटीको होइन, अलिकति गाह्रो भएको त्यस्तो व्यक्तिहरू प्रत्यक्ष रूपमा देख्न पाउनुभयो त्यहाँ?
त्यस्तो केही देखिनँ, तर एउटा कुरा म सेयर गर्न चाहन्छु हजुरको त्यो फर्स्टको क्वेसन के, अब हाम्रो मनमा चाहिँ कोरोनाको डर हुन्छ नि, त्यो कहिले पस्यो भनेर क्या यो कुरो है, यो इन्ट्रेस्टिङ छ। सुरुमा चाहिँ हामीहरू अब कोरोना आयो, भाइरस आयो, ल सबै कुरा लकडाउन, इभन सिरियसली हामी त्यस्तो केही डराएनौँ सुरुमा। हामी चाहिँ अब पेपरहरू रिसर्च थेसिसहरू हुन्छ, प्रेसर हुन्छ होइन, ल एउटा कोठाभित्रै बसेर अब कोठाभित्रै काम गरेर मजाले गर्न पाइयो भनेर होइन त्यस्तो फिल भयो। तर एक हप्ता कन्टिन्यू, अनि सुरुमा 100को हाराहारीमा चाहिँ इन्क्रिज हुँदै थियो होइन कोरोनाको यो व्यक्तिहरू 100को हाराहारीमा मात्र।
डे बाई डे।
हजुर।
तर एक हप्ता पछि अचानक 1000 प्लस बढ्नुभयो कि उहाँहरू होइन। त्यसपछि अस्पताल बनाउनेदेखि लिएर इभन सेन्ट्रल गभर्मेन्टबाट चाहिँ कुराहरू चाहिँ आउन थाल्यो, इन्टरनेसनल मिडियामा पनि आउन थाल्यो। त्यसपछि डरायो हामी कि यो सिरियसली के हुँदैछ भनेर। अनि त्यसपछि इभ्याकुएटको कुरा गर्दाखेरि अब युएसए गभर्मेन्टले चाहिँ फर्स्ट टाइम होइन उहाँले चाहिँ आफ्नो एम्बेसीतर्फ सिटिजनहरू, सिटिजन प्लस टप लेभलका मान्छेहरू जहाँ कराएर हुन्थ्यो उहाँले चाहिँ इभ्याकुएट गर्नुभयो। त्यसपछि मनमा त साँच्चीकै ठुलो डर थियो। त्यसपछि अब कन्टिन्यू 14 दिन, यस म 14 दिनपछि एकपल्ट म बाहिर निस्किएको थिएँ। किन भन्दाखेरि टाउको सिरियसली काम गरि नै रहेको थिएन, किनभने त्यो एउटै खाना होइन, त्यो बेला सुरुमा अब भित्र त्यति बेला खाना दिइरहेको थिएन होइन, सुरुमा 8-10 दिन एउटै खाना के खाइराख्नु होइन, आलु उमालेर होइन, अब राइस केही थिएन।
ए एउटै रुमभित्र।
अनि माइन्ड अब त्यो अचानक टाउको दुख्ने, अब त्यस्तै फिल भयो। अनि सर्दी जुकाम नै अब पानी अब त्यस्तो खाने होइन, अनि डर भयो कि के भयो भनेर। अनि सुने त अब इम्युनिटी पावर बढाउनु पऱ्यो, वाकिङ गर्नु पऱ्यो, मास्क लगाएर चटक्क सबै कुरा लगाएर ल अब वाकिङ गर्नु जो होइन, जो जे हुन्छ होइन हेर्छौँ हामी भनेर।
हजुर।
अनि हामी चाहिँ बाहिर गयो एकपल्ट, म स्पेसली म होइन एक राउन्ड कसैले नहेरेको एक राउन्ड पुरै गऱ्यौँ। त्यस पछाडि कोठाभित्र अलि रिल्याक्स फिल भयो म होइन, किन वाकिङ यस्तो हेरेर, तर त्यो डर चाहिँ भयो, तर रिल्याक्स भएर पनि डर भयो यस्तो भयो भनेर।
त्यति बेला आफ्नो मातृभूमिलाई चाहिँ कतिको मिस गर्दै हुनुहुन्थ्यो?
एकदमै त्यति बेला चाहिँ होइन अब नेपालको फ्रिडम होइन, अब हामीहरू यहाँको जुन तरिकाले यहाँ बसिरहेछौँ धेरै नै मिस भयो त्यहाँ होइन।
त्यो अवस्थामा आफू पनि अब मृत्युकै मुखमा पुगिने पो हो कि भन्ने डर चाहिँ कतिको थियो तपाईँहरूलाई?
अब हजुर त्यस्तो डर त थिएन होइन मृत्युको मुखमा, किनभने अब डरको लागि अब मान्छे हुन्छ नि छेउछेउमा अब कोरोना भाइरस सङ्क्रमित हुनु पऱ्यो। If we अब हामीहरू चाहिँ अब डक्टर भएको भए होइन, अब अस्पतालमै गएको भए अब त्यत्तिकै हुन्थ्यो होइन, तर हामीहरू चाहिँ अब म्यानेजमेन्टतर्फ होइन, त्यति बेला म बाहिर पनि निस्कियो भने त्यहाँ कोही हुनुहुन्थेन, त्यस्तो अब डर माइन्डमा थिएन।
अब नेपाल आउनको लागि तपाईँहरूले सुरुमा कसरी प्रोसेसिङ गर्नुभयो? कतिको सहज थियो नेपाल आउन?
सुरु सुरुमा हजुर
बिचमा अब हुन्छ नि यताको सरकारले उताको सरकारले चाहिँ ब्यान्डै गराएको थियो नेपाल अरू अन्य देशमा जानको लागि, एकदम कडी कडाउ भएको थियो। त्यो अवस्थामा चाहिँ तपाईँहरूलाई कतिको आउन मन थियो? अब हुन्छ नि मन भएर पनि तपाईँहरू जान पाइरहनु भएको थिएन आफ्नो देशतिर। बिचमा चाहिँ अलिकति नेपालीहरूलाई चाहिँ अलिकति व्यवस्था गरियो नेपाली सरकारले भन्ने जस्तो कुराहरू पनि आइरहेको थियो। त्यस्तो कुराहरू आइरहँदाखेरि चाहिँ तपाईँहरूको प्रतिक्रिया के छ?
सुरु सुरुमा चाहिँ इभन अब यो सही नै हो होइन, नेपाल सरकारले त्यसो चासो देखाउनु भएको थिएन। हामीले प्रत्यक्ष रूपमा फिल पनि महसुस पनि गऱ्यौँ। हाम्रो एम्बेसीबाट चाहिँ एउटा ग्रुप बनाउनु भयो होइन, को को कहाँ हुनुहुन्छ भनेर कलेक्ट गर्नुभयो, त्योभन्दा बढी केही गर्नु भएन।
हजुर।
अब नेपालतिरको न्युजहरू अब हाम्रो अब प्राथमिकता थियो होइन, के हुँदैछ नेपालमा भनेर न्युज मार्फत मात्र हो। अनि अब त्यो न्युज हेर्दाखेरि नेपाल सरकारले त्यसो चासो देखाउनु भएको थिएन। अनि हामीलाई झन् हामीले जति इग्नोर गर्नुभयो होइन त्यत्तिकै नै हामीलाई मेन्टल प्रेसर ह्युज त्यत्तिकै नै। अनि त्यसपछि हामीहरू अब तपाईँहरू जस्तै अब मिडियाहरूले चाहिँ धेरै नै हेल्प गर्नुभएको छ यसमा होइन। अनि त्यहाँहरूबाट अब बिस्तारै अब बाहिरतिर पनि समस्या हुँदै गयो। अनि जस लास्टमा चाहिँ अब के भन्नु होइन, अब जस चासो देखाउनु भयो सरकारले, खुसी लाग्यो। तर सुरुमा अब त्यसपछि अर्को एउटा न्युज पोर्टलमा के पढाएको थियो भन्दाखेरि अब त्यो नेपालका जति पनि मान्छेहरू वुहानमा हुनुहुन्छ होइन त्यहीँ सुरक्षित हुनुहुन्छ भन्ने पनि यो कुरा सुन्नमा आयो। इभन हामीले यो सोसियल मिडियाहरूबाट पनि कमेन्ट पढ्दाखेरि सबैजना चाहिँ त्यहीँ सुरक्षित हुन्छन्, यहाँ आएर नेपाल सरकारसँग क्यापेसिटी छैन या छैन होइन भनेर चाहिँ, तर त्यो कुरो त्यो हुँदैन होइन। हामीले चाहिँ त्यो क्यापेसिटीको त्यस्तो कुरो नगरौँ होइन। त्यहाँ चाहिँ हामी सङ्क्रमण भएको थिएन नि त, हामीलाई कोरोनाभन्दा बढी टेन्सन थियो मेन्टालिटी है, मानसिक चाहिँ तनाव एकदम धेरै नै थियो होइन। यो कुरा चाहिँ अब सुरु सुरुमा अब बुझिदिनु भएको थिएन, पछि चाहिँ बुझ्नुभयो होइन।
हजुर।
हामी त्यहाँबाट आयो पनि होइन, सक्सेस पनि भयो होइन। अब जोस्
ओके।
यसमा होइन म के थप्न छु, मेन उहाँको डर कति भयो जब होइन अब हामी लकडाउनमा घरभित्र थुन्न थाल्यो, अब एक हप्ता बित्यो, त्यतिखेर अब युएसको मान्छे लग्यो त उनीहरू अब पावरफुल मान्छे ल ठिकै छ उनीहरू लगिरहेको छ। जब इन्डिया, श्रीलङ्का, म्यानमार होइन
बङ्गलादेश
हजुर।
बङ्गलादेश, तब मैले हामी के फिल गऱ्यौँ भने इन्डियाहरू सरी के भन्छ श्रीलङ्का, म्यानमार, बङ्गलादेश उनीहरूको कन्ट्री हाम्रो देश जस्तै हो नि, उनीहरूको इकोनोमी हाम्रो जस्तो, if they can do then why not our country होइन। हाम्रो पनि कन्ट्रीको क्षमता छ नि, जब उसले गर्न सक्छ उसले किन गर्न सक्छ। हामी यहाँसम्म पनि भनियो भने यदि हाम्रो जो लागत खर्च हुन्छ भने हामी आफै बेहोर्छौँ। र हामीले सरकारहरूलाई खुब आग्रह गऱ्यौँ होइन। अब हुन त हाम्रो एम्बेसीबाट हाम्रो एम्बेसडर सर एकदम हामी टचमा हुनुहुन्थ्यो, नआत्तिनुहोस्, हामी जति सक्छौँ त्यहाँ गर्छौँ। तर सुरुमा हाम्रो सरकार एकदमै उदासीन, हामीले खुब मिडिया खबरलाई कन्ट्याक्ट गर्यो, पर्सनली इन्टरभ्यू दियो, तपाईँहरू जस्तो होइन कुरा गर्यो। अनि पछि हाम्रो अभिभावकहरूले पनि होइन स्वास्थ्य मन्त्रालय जानुभयो, विदेश मन्त्रालय जानुभयो, टाइम टाइममा गएर उहाँ प्रेस अलिकति सरकारलाई आग्रह गर्नुभयो,
सिंहदरबार जानुभयो,
हजुर।
हामीले पनि खुब आग्रह गऱ्यौँ। अनि त्यसपछि फाइनली सरकारले होइन थोरै
चासो देखाउनु भयो।
चासो देखाउनु भयो।
चासो देखाउनु
हजुर
अब त्यही सरकारले चासो देखाएर अहिले तपाईँहरू नेपालमा भित्रिनु भएको छ, आउन सफल हुनुभएको छ।
हजुर।
अहिले त्यही सरकार केपी सरकार चाहिँ अहिले हस्पिटलाइज भएर बस्नु भएको छ, उहाँहरूको लागि के छ तपाईँको शुभकामना सन्देश तपाईँहरूको तर्फबाट?
सबभन्दा प्रथम होइन अब हाम्रो प्रधानमन्त्रीज्यू अहिले अस्वस्थ हुनुहुन्छ होइन, उहाँलाई चाहिँ धेरै धेरै अब स्वास्थ्यको लाभको कामना गर्दैछौँ हामी। र इभेन अब यही होइन, हामी हिजो क्वारेन्टाइनमा जुन विदाई कार्यक्रम भइरहेको थियो त्यति बेला अचानक न्युज आयो, अब हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ अब किडनी ट्रान्सप्लान्टको लागि चाहिँ अस्पताल भर्ना भयो। हो, हामीहरू चाहिँ त्यहाँबाट बाहिर गइरहेको थियौँ, तर मनैबाट यस्तो लागिरहेको थियो कि उहाँलाई पनि स्वास्थ्यको लाभ एकदम चाँडै होस् भनेर, किनभने उहाँले अब निर्णय गर्नुभयो फाइनल्ली। अब किनभने अस्ति एउटा मिटिङ उहाँहरूको एउटा न्युज पोर्टलमा आएको थियो कि उहाँको के अरे उहाँहरूले सल्लाह दिने मान्छेहरू होइन त्यहाँबाट नल्याऊ भनेर, तर उहाँ प्रधानमन्त्री मात्र होइन यस्तो हुनुहुन्थ्यो कि होइन जसरी पनि उहाँ ल्याउनु पऱ्यो होइन भनेर, अनि त्यस हामी चाहिँ उहाँलाई नै चाहिँ क्रेडिट दिन्छौँ यो कुरालाई। ल
ओके, के छ तपाईँको भूषणजीको?
होइन। अब हाम्रो यदि त हामीलाई स्योर थियो, किनभने हामी रुमैभित्र बसिरहेको थियो, हामीलाई कोरोना भाइरस लाग्दैन किन हामी बाहिर गइरहिरहेको थियौँ।
हजुर।
कोरोना भाइरसलाई नलागिकन हामी अर्कै मानसिक अर्कै कुनै भाइरस लागेर हामी मर्थ्यौँ। किनभने त्यहाँ अब मेरो बिल्डिङमा स्पेसली होइन, उसको पनि बिल्डिङमा यस्तै थियो,
मानसिक भाइरस।
त्यस्तै थियो। हजुर।
खाने पानी सकियो त हामी बाथरुमको पानी बोइल गरेर खान्थ्यौँ।
ए अँ।
बाथरुमको पानी बोइल गर्दाखेरि तर होइन लट्स अफ साइन्ड ट्रेसेस होइन, बालुवाको बालुवाहरू आउँथ्यो।
ओहो।
अब के गर्नु, फेरि उसलाई फिल्टर गर्थ्यो अनि फेरि खान्थ्यो। त सोचिरहेको छु म त मलाई फिल भइरहेको थियो, म त भाइरसले मर्दिनु जसो, यही साइकोलोजिकल प्रेसरले र यो पानी सानीले गर्दा मेरो यो हालत हुन्छ, कष्टकर रह्यो के एकदमै।
केही समय कष्टकरै रह्यो तपाईँहरूको दिन।
अब त खुसी लागिरहेको। जब फेरि आउँदाखेरि जब म आफ्नो जो मेरो वार्डेन हुनुहुन्छ नि, वार्डेनलाई बाई गर्दा एकदम दुःख लाग्यो कि अब उहाँको एकदम के भन्छ ग्लुमी फेस र सानो स्वरमा भन्नुभयो होइन, त्यो मेरो Bhushan we will meet soon.
हजुर। ए।
जब यो सब जब मलाई भन्यो नि बाई गर्ने बेलामा त म झसङ्ग भएँ एकछिन, मेरो मुख एकदमै तल भयो कि अब केमा भन्नै सकिनँ।
हजुर। भावुक बन्नुभयो तपाईँ।
अब यत्रो दिनसम्म हामीले टेक केयर गर्यो, अब जाने बेला म बाई भन्दैछु त मैले भने बिस्तारै भने एकदमै भारी मनले भने उहाँलाई, म तपाईँको लागि नेपालबाट म के मायाको चिनो ल्याउने छु र पक्कै हामी भेट हुनेछौँ। र एयरपोर्टसम्म जाँदाखेरि एकदमै अब कस्तो कस्तो फिल भएको कि।
अब उताबाट यता नेपाल आउने बेला चाहिँ एयरपोर्टमा के कस्तो छ चेक जाँच चाइनाको?
अब पहिला हामी वुहान एयरपोर्टमा बस्दाखेरि उहाँ पहिला हामी चेक जाँच गरियो।
हजुर।
अब चेक जाँच अब कन्फर्म हाम्रो स्वास्थ्य राम्रो भएपछि मात्रै हामीलाई प्लेनमा बोर्ड गर्न दिन्छ होइन।
ए अँ।
अब सबै हाम्रो 175, हामी कति 181जना थियो होइन, 181जना 175जना सबैको तापक्रम राम्रै थियो, उहाँहरू पास हुनुभयो। हाम्रो 6जना साथी छुट्नुभयो, उहाँको अवस्था राम्रै छ, हामी कन्ट्याक्टमा छौँ।
हजुर।
एम्बेसीले पनि, एम्बेसी हाम्रो राजदूतावासले पनि उहाँहरूलाई एकदमै हेरचाह गरिराख्नु भएको छ। अनि त्यहाँबाट आउँदाखेरि फेरि हाम्रो नेपाल एयरपोर्टमा फेरि चेक जाँच गर्नुभयो त्यो डक्टरहरूले। अनि फेरि त्यहाँबाट क्वारेन्टाइन सेन्टर खडीपाटीमा आउँदाखेरि 8-9 बजे नै उहाँहरू फेरि आएर हाम्रो नाकको र घाँटीको स्वाब टेस्ट होइन लगेर स्याम्पल टेस्ट गर्नुभयो। अनि सबै 175जनाको नेगेटिभ आयो।
नेगेटिभ आयो
अनि फेरि अनि हिजो होइन अस्ति अस्ति फेरि 14th डेमा, फेरि 14th डेमा हाम्रो स्वाब टेस्ट नाकको र घाँटीको स्याम्पल लिएर चेकअप गर्नुभयो अनि सबैको फेरि नेगेटिभ आयो।
हजुर।
यसले यो थाहा पायो कि हाम्रो नेपालीहरू कोही कोरोना भाइरसको सङ्क्रमित छैनन्, सबै स्वस्थ छन्।
छैन। ओके, अब नेपालमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण कतिको देख्नुहुन्छ तपाईँहरू?
होइन, मेरो लाग्छ जस्तो हामी चाइनाको छिमेकी मुलुक हो, अब सबै एपिसेन्टर भनेको चाइना हो।
हजुर।
हामी छिमेकी मुलुक भएको नाताले हाम्रो एकदमै जोखिम छ, हामीलाई एकदम हाई एलर्टमै बस्नुपर्छ। पुरा हाम्रो बोर्डर सोर्डर एयरपोर्टमा अलिकति सरकारले होइन, अब अहिले उहाँहरूले नोटिस पनि गर्नुभएको छ होइन, उहाँहरू हरेक तयारी गरिरहनु भएको छ। अस्तिसम्म एयरपोर्टमा त केही थिएन, त्यतिकै मान्छेहरू आइरहेको थियो, तर 2-3 दिनदेखि होइन उहाँहरूले टाइट गर्नुभएको छ। फ्लाइट स्लाइट सायद केही पोस्टपोन केही हल्ट गर्नुभएको छ, रिस्ट्रिक्ट गर्नुभएको छ। अब त्यस कारण मै भन्छु होइन, बढी मान्छेको कन्ट्याक्टमा नआउनु, सकेसम्म जरुरी काम परेको बेला मात्रै बाहिर जानुहोस् होइन।
हजुर।
अब जतिखेर पनि होइन कुनै कुरा फोर्स साबुन पानीले हात धुनुहोस् होइन, मास्क लगाएर हिँड्नुहोस्। अब यदि त्यस्तो टेम्परेचर आउने बढ्ने अनि रुगाखोकी अति सिँगान आउने अनि खाँच्दाखेरि अति घाँटी घाँसघाँस हुने होइन, अनि त्यस्तो फिभर भयो भने त्यस्तो भयो भने तपाईँ अति तपाईँको स्वास्थ्यको निकायमा गएर चेकअप गराउनुहोस्, म त्यही भन्न चाहन्छु।
जानकारी बढी लिनुहोस्। सम्बन्धित निकायमा गएर। हजुर।
त्यस्तो यो हजुरको क्वेसन होइन, त्यो एउटा म एउटा आफ्नो पर्सनल लाइफ एक्सपिरियन्स एउटा भन्दैछु, नेपाल कति खतरा, कोरोना कति खतरा छ भनेर होइन।
ओके।
सही भन्दाखेरि नेपालले होइन, हामी जुन 175 जना थियौँ नि, त्यहाँबाट डराउनु केही त्यस्तो थिएन, उहाँबाटै हामी थियौँ। तर म यति भन्न सक्छु, हामीबाट डराउने चाहिँ र नेपाललाई चाहिँ हामीबाट खतरा थिएन र छैन पनि, किनभने हामीलाई थाहा छ नि त अब कसरी हामी आफै बचायौँ होइन।
हजुर।
जुन कुरा धेरै छ भने त्यहाँ अफकोर्स अब बचाउने र आफ्नो राम्रो केयर गर्ने एउटा मेन्टालिटी धेरै हुन्छ। जुन ठाउँमा छैन र अलिअलि मात्र छ भने त्यहाँ चाहिँ अलिअलि केही छैन जाउँ न होइन, त्यस्तो हुन्छ। राम्रो लाइफ हुन्छ। मेरो साथी एउटा सङ्घाइमा काम गर्दै थियो होइन, सेफको है, अनि ऊ चाहिँ काम गरिरहेको थियो पनि अनि बाहिर पनि घुमिरहेको थियो।
हजुर।
अनि त्यसपछि नि के भने हामी चाहिँ 15 तारिक त्यहाँबाट आयौँ नि फिर्ता होइन, सबैको इभ्याकुएट गरेर। उसको चाहिँ फ्लाइट पनि 15 तारिक नै थियो सङ्घाइबाट है, हेर्नुहोस्, Shanghai to Kunming, Kunming to Kathmandu. तर चाहिँ ऊ चाहिँ 16 तारिकको आफ्नो घर पुग्यो, तर हामी चाहिँ होइन 16 तारिकको क्वारेन्टाइनमा। तर ऊ मैले फोन गर्दाखेरि के छ स्थिति भनेर, कसरी आयो होइन, त्यो बाटो एयरपोर्टमा होइन, एयरप्लेनमा भित्र कस्तो थियो भनेर। अनि के भन्दै थियो भन्दाखेरि बाटो के अरे चाइनिजहरूले जसले चाहिँ ज्वरो आएको थियो होइन, केही सिम्टम देखिन भने त्यसलाई चाहिँ होइन त्यहाँबाट फ्लाइटमा आउनु नदिने। तर यो कोरोना भाइरस चाहिँ यो अब जस्तै मलाई अब भाइरस लाग्यो आज होइन, भोलि देखाउँछ भन्ने जरुरी छैन, पर्सि विदिन 1 विक जरुरी छ। मलाई 13 अब एकर्डिङ टु WHO है 14 दिन 14 दिनसम्म देखाउन सक्छ होइन। सपोज मेरो साथीले चाहिँ होइन कुनमिनमै वा प्लेनमै कहिले सब इन्फेक्टेड भइसक्यो, अनि ऊ त अहिले घरमा छ बा होइन फ्यामिलीहरूसँग छ, अनि त्यो त हामीभन्दा बढी रिस्की चाहिँ उनीहरूलाई।
हजुर।
त्यही भएर सरकारले पनि आग्रह म के गर्छु भन्दाखेरि होइन, हामीले त सेफ भयो राम्रो कुरो हो, तर चाहिँ यो एयरपोर्ट जुन छ नि यो 2-3 दिन मात्र चाहिँ उहाँहरूले ट्राइन गरिदिनु चाहिँ यो सुरु नै गर्नु पर्थ्यो। अहिले हामी केही भन्न सक्दैनौँ होइन, जुन नेपालमा अहिले पोसिबिलिटी छ, हुन पनि सक्छ यो 14 डेजको जो बाहिरबाट आउनु भएको छ, यसले चाइना, साउथ कोरिया, इरान होइन यस्तो देशबाट आउनु भएको छ, पोसिबिलिटी हुनसक्छ।
हजुर।
अब पोसिबिलिटिज अब तपाईँलाई थाहा छ होइन, 4-5जनालाई चाहिँ टेकुमा राख्नु भएको थियो होइन, आजै रिपोर्ट आयो नेगेटिभ देखायो सबैको होइन। तर के हुन्थ्यो यदि पोजिटिभ हुन्थ्यो भने, र चान्स त्यहीँबाट हो होइन। जुन नेपाल सरकारले चाहिँ तयार अहिले गरिरहेछ त्यो एक महिना अगावै गर्नु पर्थ्यो, यसको विचारमा समयमै गर्नु पर्थ्यो।
समयमै।
र त्यही भएर चाहिँ यो रिस्की चाहिँ छ, नहुने होइन, किनभने यो रिस्क आज जस्तै मलाई अहिले ज्वरो लागेको छैन, अरू कुरो भन्न चाहन्छु, जस्तै हाम्रो एयरपोर्टमा ज्वरो मात्र आइरहेछ होइन, त्यसले चाहिँ हुन त म्याक्सिमम् त्यो के अरे कलेक्टिभ यो कन्सिडर गर्छ होइन, तर चाहिँ यो 100% चाहिँ गर्दैन के।
प्रतिशत।
14 दिन हामीले क्वारेन्टाइनमा राख्नुको अर्थ के हो भन्दाखेरि हामी चाहिँ आज सङ्क्रमित भएको छैन भने 14 दिन जहिले पनि देखाउन सक्छ नि। अब आज मलाई ज्वरो छैन, what about if I get after 14 days or no after 10 days, त्यति बेला त रिस्क हो। त्यो अनि अर्को कुरो छिमेकी मुलुक, र अर्को कुरो नेपालमा होइन इन्डिया पछिको चाइना मात्र एउटा देश हो जहाँ के अरे पर्यटकहरू वा बिजनेसहरू नेपालमै आउँछ चाइनिजहरू होइन। तपाईँ पोखरा हेर्नुहोस्, ठमेल हेर्नुहोस्, चाइनिजले भरिएको छन् बिजनेसदेखि लिएर घुम्नदेखि लिएर होइन, र यो धेरै नै रिस्की हो होइन।
हजुर।
यसलाई चाहिँ
अब यो कोरोना भाइरसकै कारणले गर्दाखेरि अहिले हाम्रो भिजिट नेपाल 2020लाई सफल बनाऊ एउटा ट्रेन्ड चलिरहेको थियो, अहिले चाहिँ यसलाई ब्यान गर्नुपर्ने अवस्था आएको छ।
स्थगित हजुर आइस हजुर।
यो कुरा सुन्दा चाहिँ कतिको दुःख लागिरहेछ तपाईँलाई?
यो एकदम दुःखद कुरा हो, किनभने हाम्रो सरकार
किनभने एउटा यो नेपालीहरूको लागि एउटा आफ्नो देशलाई
एम्बिसियस प्रोजेक्ट यो हाम्रो
हजुर हजुर।
चिनाउनु पाउनु भन्ने एउटा।
त्यही त नेपाल हाम्रो इकोनोमीको लागि, हाम्रो देशको लागि एउटा एकदम ठुलो एम्बिसियस प्रोजेक्ट थियो।
हजुर।
अब चाइनिज भनेको इन्डिया पछि सबभन्दा बढी टुरिस्ट आउने मान्छे हो, बढी पैसा खर्च गर्छ इकोनोमी।
हजुर।
टुरिस्ट भनेको यस्तो माध्यम हो, सानोदेखि सानो मान्छे लिएर ठुलोदेखि ठुलो मान्छेसम्म सबैको फाइदा हुन्छ। अब एकदम आघात पुगेको छ। अब 3-4 महिना त अलिकति त्यो हल्ट त हुने नै भयो। अब के गर्ने, अब पछि आउला, पहिला पहिला बचाऊ आफ्नो देशलाई, बचेपछि त यस्तो प्रोजेक्टहरू पछि पनि लन्च गरौँला।
अहिले यो कुरोमा होइन, जस्तै नेपाल भिजिट 2020 होइन, यो कुरो चाहिँ अहिले ठिकै छ, त्यो नेपाल देशको लागि स्पेसली हो।
2020।
तर यो कोरोनाले गर्दा नेपाललाई मात्र होइन, यो वर्ल्डको इकोनोमिकलाई चाहिँ असर गरेको छ, स्पेसली चाइना। तर यसको पनि होइन, अब 2020 के 2021 2021 गरौँला, 2 गरौँला, 3 गरौँला, त्यो it's okay.
2020।
तर अहिले हामी चाहिँ सेफ बस्नु पर्यो होइन।
ओके।
मेरो विचारमा यो राम्रो गर्नुभयो होइन, यो केही छैन, यो एउटा पोलिसी हो होइन, एउटा देश इकोनोमिक डेभलप गर्ने एउटा पोलिसी हो, त्यसलाई चाहिँ पोस्टपोन गर्न सकिन्छ र राम्रो हो होइन। हुन त यो सुरुमै गर्नु पर्थ्यो, यसमा पनि म विचार आएको थियो यो 2020 भिजिटलाई चाहिँ स्थगित गरेर राम्रो हुन्थ्यो भनेर, र ढिलो भए पनि गर्नु खोज्योस् होइन। मलाई राम्रो, यसमा राम्रो गर्नुभएको छ, केही यो पोलिसी हो, policy we can make it later, no problem होइन।
तर राम्रै भएको छ भन्नुहुन्छ।
आफै चाहिँ यो अब इकोनोमिक डेभलप जस्तै चाइना भयो होइन, चाइना एउटा जिडिपी ह्युज कन्ट्रिब्युट गर्ने, त्यसपछि ह्युज म्यानुफ्याक्चरिङ गर्ने, तर उहाँहरू एकैचोटि अहिले चाहिँ असर गरिरहेको छ, तर पछि पनि उहाँ रिकभर गर्न सक्नुहुन्छ, नगर्ने होइन।
हजुर।
तर मान्छे 3000 प्लस होइन, उहाँलाई रिफर गर्न सक्नुहुन्न नि। त्यही भएर यो तरिका, यो जुन अहिले सङ्कट आइरहेछ त्यसलाई बचाउनलाई जुन निर्णय गर्नुभएको छ त्यो राम्रो गर्नुभएको छ, यसमा कुनै त्यो छैन।
ओके।
हजुर
ओके, अब यता भूषणजी र अशोकजी हुनुहुन्छ, नेपाल आउनु भएको छ, 16-17 दिनको बसाइ भइरहेछ।
हजुर।
अब खुसी पक्कै पनि छ आफ्नो मातृभूमि आउन पाउँदा, र हुन्छ नि चाइनाबाट आएको व्यक्तिहरू है अलिकति सङ्क्रमण हुनसक्छ, अलिकति टाढिने त्यस्तो पाउनु भएको छ छैन?
सुरुमा आउँदाखेरि होइन, अब सुरुमा आउँदाखेरि जब हामीले खडी पार्टीसित राख्यो भने त्यसपछि हामी न्युज सुनि उहाँको बासिन्दाहरू होइन, हाम्रो त्यो खडी पार्टी त्यो विद्युत नेपाल विद्युत प्राधिकरणको छेउछाउका मान्छेहरू डरले होइन उहाँहरू आफ्नो घर छोडेर जानु, त्यो पनि स्वाभाविकै हो उहाँको चिन्ता होइन। तर म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु भने हामी छैनौँ, हामी लगभग होइन
हजुर।
अब त
50 डेज होइन 50 दिन जति हामी सेल्फ क्वारेन्टाइनमा बस्छौँ होइन। यदि हामीले यहाँ छ भने चाहिँ यदि हामी आफै यदि अलिकति लक्षण देखायो भने आफै आउँदैनौँ, किन को किन जाने, म मेरो देश सक्षम हुनु न, म आफ्नो परिवारलाई किन इन्फेक्ट गराउने, हामी आफै त हामी सबै नेपाली आफै कन्सियस थियो। यदि कसैलाई 1% पनि सम्भावना छ भने हामी आफै त्यो फ्लाइटमा बोर्ड गर्दैनौँ।
ओके, अशोकजी र भूषालजीसँग चाहिँ त्यस्तो कोरोना भाइरसको सङ्क्रमण चाहिँ छैन 1% पनि।
छैन हाम्रो कोही
हजुर हजुरले पनि डराउनु अवस्था छैन।
ढुक्क हुनु।
छैन, हामी सबै नेपाल अहिलेसम्म हामी सबै नेपाली डिसइन्फेक्टेड छौँ, कोही इन्फेक्टेड भएको छैन,
हजुर।
हजुर।
सङ्क्रमित भएको छैन।
इभन त्यहाँ आउनुभन्दा पूर्व चाहिँ अब म नेपाली हो अफकोर्स होइन, त्यो वरिपरिका प्लस नेपाली साथीहरूको बारेमा भन्दा अब फ्यामिली ठुलो हुन्छ नि। मेरो घरमा 6 महिनाको बच्चा छ है, आई मिन दाईको हजुरआमा हुनुहुन्छ एराउन्ड 70 इयर्स होइन।
ए हजुर।
म त्यहीँ त्यहीँबाट हामी सँगै बसिरहेको छौँ होइन। म मेरो माइन्डमा अब वरिपरि प्लस यताउति मेरो फ्यामिली पनि आयो, त्यही पनि हामी आयौँ किनभने हामी स्योर थियौँ होइन कि हामी इन्फेक्टेड भएको छैनौँ, हामी चाहिँ एकदम केयर भएको छौँ। तर मान्छेको मानसिकता हो, प्लस अब यसमा म केही राजनीति पनि देख्छु होइन, अब आफ्नो राजनीतिक दलहरूले यसलाई चाहिँ अब केही त्यस्तो, तर त्यस्तो केही छैन।
हजुर।
बढी सङ्क्रमित गर्ने हो भने उहाँ वृद्धलाई र बच्चालाई त्यही हामीलाई डर
बच्चालाई जुन जुन मेरो घरमा छ,
ए
त्यही डर छ। तर
6 महिना प्लस 70 इयर्स होइन, मोर त्यो प्रोबेबिलिटी बढी छ, त्यो पनि हामी आयो किन हामी स्योर थियौँ।
तपाईँहरू चाइनामा रहिरहँदाखेरि तपाईँको फ्यामिलीबाट होइन अलिकति बढी आत्तिने होइन, के होला कसो होला रुने कराउने त्यस्तो भयो कि भएन?
म त भन्छु, म नआउने पक्षमा थिएँ नि, यहीँ बस्छु भनेर केही छैन बस्छु केही, तर अब त्यहाँ वातावरण जब त्यहाँ देख्दै गयो भने
मेरो म भन्छु, मेरो साथी होइन भूषण, हामी 15 तारिक आयौँ, 14 तारिक होइन त्यो चाहिँ रेडी थिएन, 14 तारिक भन्दाखेरि उसलाई अब सोचै थिएन, कामको प्रेसर होइन।
हजुर। ए जाने सोचै थिएन उहाँ।
अब यो होइन कि भाइरसले अब नेपालमा गएर पनि त्यहाँ काम हुँदैन, त्यहाँ पनि बस्नु पर्ने भन्ने कुरो। तर चाहिँ मेरो साथी उहाँ आउनुभयो होइन, एउटै कारणले गर्दा, फ्यामिलीले गर्दा होइन, मम्मी ड्याडीले होइन मतलब रुनुभयो, कराउनु भयो, आत्तिनु भयो होइन। अनि हामीहरू पनि अब यार यति फ्यामिली गरेर आएको छ उहाँ, तिमीलाई त केही हुँदैन तर फ्यामिली चाहिँ हुन्छ भनेर होइन साथीले भने, अनि जसरी आयो होइन।
अब अझै हाम्रो नेपालीहरू त्यहीँ छन्, उहाँहरू सबै स्वस्थ हुनुहुन्छ।
धेरैभन्दा धेरै नेपालीहरू अझै पनि हुनुहुन्छ त्यहाँ, उहाँहरू चाहिँ कोरोना भाइरसबाट सङ्क्रमित हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हुनुहुन्न, कोही हुनुहुन्न अहिलेसम्म हाम्रो नेपाली हुनु भएको छैन
उहाँहरू को हुनुहुन्न अहिले हाम्रो होइन,
कसैमा पनि सङ्क्रमण देखिएको छैन।
देखिएको छैन।
तर चाहिँ समस्या चाहिँ भइरहेछ म भन्छु है एउटा होइन, जो आउनु भएको छैन उताबाट होइन, अब मैले अब कम्युनिकेट गरे अनुसार मात्र है यसको होइन, जो जो आउनु भएको छैन उहाँहरू पनि अहिले भन्दै हुनुहुन्थ्यो कि आएको भए राम्रो हुन्थ्यो, किनभने उहाँ एउटै सोच्नुहोस् न, एउटा कोठामा होइन जतिसुकै फेसिलिटी भए पनि अब कन्टिन्यू उहाँ बस्न सक्नुहुन्न तपाईँहरू। हामीसँग रियल एक्सपिरियन्स छ होइन, 26 डेज कन्टिन्यू एउटा कसरी एउटा कोठामा बस्यौँ, के गर्यौँ, के खायौँ होइन, के लगायौँ, के काम गरे गरेनौँ भनेर अनि दिनभरि कुरा गरेर बस्ने। फेरि हेर्नुहोस् इनर्जी है, जस्तै अब आफन्तले साथीले होइन, अब जो जो चिन्नेले के भइरहेछ के छ दिनभरि पहिला कुरा गर्ने, त्यसपछि के खानाको केही ठेगान छैन। तर यो अहिले अब हामीहरू त्यहाँ अब 17 दिन भइसक्यो होइन, त्यहाँबाट रिलिफ र क्वारेन्टाइनमा फेसिलिटी अनुसार हामी चाहिँ एकदम फ्री खुसी छौँ, हाम्रो एकदम राम्रो छ। तर त्यो लाइफ होइन, मेरो साथीहरू जुन त्यहाँ वुहानमा बस्दिनुहुन्छ अहिले, जुन म जाँदिनँ भनेर नि अहिलेसम्म उहाँ त्यो लाइफ बिताइराख्नु भएको छ। अनि मनबाट म पनि आएको भए राम्रो हुन्थ्यो भनेर फिल पनि उहाँहरूले भइरहेछ।
ओके, गुनासो छ।
हजुर
ओके, तपाईँहरू नेपाल सरकारद्वारा चाहिँ अब नेपाल आउन सफल हुनुभएको छ र नेपाल सरकार हाम्रो चाहिँ अहिले अलिकति चिन्ताको विषय पनि छैन, उहाँको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ यहाँबाट।
हजुर।
र केही छ अन्त्यमा मेसेज?
अन्तमा मै भन्छु सबैजना होइन, सुरक्षित बस्नुहोस्, सावधान बस्नुहोस्, यही मेरो शुभकामना हो सबैजनाले।
ओके, छोटो मिठो टिप्स अशोकजी, कोरोना भाइरसबाट बच्नको लागि।
कोरोना भाइरसबाट बच्नको लागि सबभन्दा पहिला होइन सङ्क्रमित भएको, जस्तै जसलाई रुगाखोकी लागेको, ज्वरो आएको त्यस्तो साथीहरू अलिक टाढा बस्ने होइन, हात नमिलाउने, सकभर नमस्ते वा हाई गर्ने है। अनि त्यो मास्कहरू लगाइरहनु पर्ने हुन्छ। पोसिबल छ भने त्यो एउटा सेनिटाइजर होइन युज पकेटमै राख्दा हुन्छ अहिलेको होइन, रुमाल हटाएर सेनिटाइजर राख्ने गर्नुहोस्। अनि अब हात चाहिँ कन्टिन्यू धुने गर्नुहोस् खाना खानुभन्दा अगाडि है। अनि त्यही हो, सबैलाई चाहिँ अब अपनाउनु पर्छ यो कुराहरू, सबैलाई त्यो न्युजहरूमा आइरहेको हुन्छ होइन।
चाइनामा त एकचोटि सर्टेज भएको जस्तो कुरो थियो होइन, सकिएर नपाएको कुरो।
यो भएको थियो। इभन हामीहरू चाहिँ त्यहाँबाट आउने बेलामा N95 mask हामीसँग थिएनौँ, जसको प्राइस अब धेरै कम पर्ने होइन, हामी हाई गरेर ब्ल्याक मार्केट भनौँ, अब ब्ल्याक साथीहरू हुन्छ नि होइन, पहिला किनेर राखेको, अब
ब्ल्याक मार्केटमा
हजुर।
पैसाको कुरो होइन, उहाँहरूबाट अब जसरी जस्तै 3वटा हामीले किन्यौँ, 3जना लगाएर त्यही लगाएर आएको थियौँ, सब त्यस्तै भएको थियो होइन।
ए ओके, त्यो खण्डमा चाहिँ सर्टेज भएको खण्डमा चाहिँ तपाईँले के के अप्नाउनु भयो? हुन्छ नि बेला बेलामा अब न्युजहरू पनि आइरहेको छ होइन, विभिन्न कुराहरू अपनाएको भनेर।
त्यति बेला हामीसँग एउटा मात्र अप्सन थियो होइन, एउटा कोठाभित्र बस्ने।
हजुर।
इभन हामीले झ्याल समेत खोलेनौँ, त्योभन्दा बढी हामीसँग केही थिएन।
ए
इभन हामीसँग मास्क नै थिएन होइन। अब बाहिर जाने बेलामा चाहिँ एकदम 100 नेसेसरी परेको बेला युनिभर्सिटीले एउटा मास्क दिन्थ्यो, तर अब एउटा मास्क हामी त कन्टिन्यू होइन हजारौँको सङ्ख्यामा थियौँ नि, सबैले त मास्क पुर्याउन सक्दैन। तर हामीसँग मास्क नभएर चाहिँ लास्ट उपाय त्यही हो, एउटा कोठामा बस्ने होइन, झ्याल ढोका बन्द गर्ने अनि बस्ने, that's all.
Okay,
त्योभन्दा अप्सन हामीसँग केही थिएन।
त्यो दिनलाई कसरी लिनुहुन्छ त्यसरी एउटै कोठामा कोचिएर बस्नु पर्दा?
अब जस्तो कि मेरो फ्लोरमा, जस्तो मेरो फ्लोरमा म एक्लै नेपाली थिएँ, मेरो पुरै अपार्टमेन्टमा एक्लै नेपाली थिएँ।
हजुर।
अनि मेरो फ्लोरका सबै मान्छेहरू गइसकेका छन्। मेरो 6 तल्ले बिल्डिङ हो, 6 तल्ले बिल्डिङमा म सबभन्दा 6th फ्लोरमा बस्ने। त्यो 6th फ्लोरमा 20वटा कोठाहरू थिए। अनि 20वटा कोठा म अरू साथीहरूको घर गइसकेका थिए, सब उनीहरू कन्ट्री देशले उनीहरूलाई लगिसकेका थिए, म एक्लै बाँकी थिएँ। अरू साथीहरू तल्लो कोठामा थिए र मलाई कुनै बेला डर पनि लाग्थ्यो, यार म एक्लै हो, सबजना त्यत्रो 20वटा कोठा भएको कोठा फ्लोर हो, अब बाहिर निस्किँदै निस्किँदैन, म त घरमै खाना पकायो, हाम्रो किचन पनि, म किचन पनि जाँदैन थिएँ, रुममै खाना पकाउने, त्यही बस्ने, त्यही खाने।
हजुर। एक किसिमको डर मनमा थियो।
हजुर, त्यही मेन साइकोलोजी। अब यदि थियो कोरोना भाइरस लाग्दैन यदि त्यो थियो हामीलाई, तर मेन अब त्यही साइकोलोजी, प्रेसर, दबाब, चिन्ता, घरबाट मम्मीले फोन गर्दै के छ हालखबर, बिहान त ठिक छु, फेरि राति के छ हालखबर, कस्तो छ? अब त्यो प्रश्न जवाब दिँदा दिँदा हैरान, मम्मी बुवा सबै आफन्तहरू
सबैको एउटै।
साथीभाइ।
साथीभाइहरू के छ, अब त्यो फोनै उठाउन जानमा सब टाइम।
एकपल्ट मेरो माइन्डमा आएको छ कि म आफ्नो फोनमा रेकर्ड गरौँ, म राम्रै छु यहाँ, चिन्ता लिनु पर्दैन भनेर होइन, बोलाउनु नपर्ने छ, ताकि कोही सोधेपछि ताकि त्यही बजाउने अनि त्यही सुन्ने गरी होइन, त्यस्तो अब यस्तो आएको थियो त्यस्तो कुरो।
त्यस्तोसम्म अवस्था आएको थियो।
तर चाहिँ वुहान सहरको स्थिति सहीमा एकदम खराब छ, त्यहाँ मान्छेहरू धेरै त्रासित छन्। हामी विदेशीभन्दा त्यहाँको लोकल चाइनिजहरू
लोकलहरू
हजुर।
बढी त्रासित छन्।
अहिले अब पढाइ कामहरू छोडेर तपाईँ आउनुपर्छ, केही इफेक्ट परेको छ कि छैन पर्सनल लाइफमा?
पर्सनल लाइफमा चाहिँ अलिक सेटब्याक, हामीले एक्सपेरिमेन्ट गर्न पाएनौँ। हाम्रो जस्तो अब धेरै साथीहरूको अब ल्याबमा गएर काम गर्नुपर्छ, त्यही ल्याब गर्न पाएनौँ। अब अनलाइन क्लास सुपरभाइजरसँग टक हुने, अहिले भर्खर हामीले उहाँले क्लास लिएर आउनुभयो। अब मेरो भर्खर सुपरभाइजरसँग हिजो मिटिङ थियो होइन, त्यही क्वारेन्टाइनमा बसेर मैले मिटिङ गरेँ एकछिन होइन, आफ्नो रिसर्चको कुरा भयो, त्यही अब एक्सपेरिमेन्ट गर्न पाएन, त्यही दुःख छ।
ए अँ हजुर,
अब अलिकति के भन्नु होइन, 3-4 महिना चाहिँ अब हाम्रो
फेस टु फेसमा होइन र अनलाइनमा चाहिँ केही न केही त फरक
फरक
फरक थियो,
छ नि त। हजुर
हुन्छ।
पढाइ पनि सिफ्ट हुने भयो।
ओके, अब कहिले फर्किने हुन्छ तपाईँहरू चाइना?
अब जबसम्म उहाँ अब चाइना सरकारले अफिसियल नोटिफिकेसन दिनुहुन्न, ल सबै कुरा ठिक छ तपाईँहरू आउन सक्नुहुन्छ पढ्नलाई, तबसम्म हामी जाँदैनौँ।
ए
अब उहाँहरूको पर्खाइ छ चाइना सरकारको अफिसियली नोटिसलाई होइन, अब खुलिसकेको छ आउनुहोस् तपाईँहरू, तब मात्रै हो।
ओके, चाइनामा तपाईँहरू रहिरहँदाखेरि कोरोना भाइरसको डरले त्रासले होइन तपाईँहरूलाई चाहिँ अब त्यहाँको सरकारले नै अनुमति दिएको थियो कि 20-22 दिन, लगभग तपाईँहरू 26 दिन बस्नुभयो त्यहाँ एउटै कोठाभित्र।
हजुर।
त्यो दिनलाई चाहिँ तपाईँ आगामी दिनहरूमा कसरी लिनुहुन्छ अब?
यो कुरोलाई चाहिँ होइन, अब हुन त यो अहिले सङ्कटकाल थियो होइन, यो फ्युचरमा चाहिँ कसैलाई यस्तो समस्या नआओस्, तर हामीले चाहिँ एउटा हाउस एरेस्ट हुन्छ नि, हामी चाहिँ त्यति बेला रुम एरेस्ट थियो एउटा है, एउटा कोठामा होइन, त्यो एरेस्ट थियो। त्यो बिचमा अब हामीले कसरी खायो बस्यो होइन, त्यो सम्झना चाहिँ लाइफ टाइम रहिरहन्छ है। यो कसैलाई नआओस्, तर हामी कहाँ आयो, हामीले गऱ्यौँ, हामी चाहिँ त्यो टाइमबाट चाहिँ क्रस भयो, यो लाइफ टाइम चाहिँ रहिरहन्छ होइन। यो कुरो चाहिँ अब अनि त्यसमा म लकी पनि फिल भइरहेको हुन्छु कहिलेकाहीँ कि अब 175जना नेपालीमा म पनि एउटा हो होइन, आउट अफ 3 करोड्स होइन, र कसरी एउटा सङ्कटकालमा बाँच्न सकिने, कसरी बिताउन सकिन्छ होइन, त्यो चाहिँ लाइफमा एक्सपिरियन्स रहिरहन्छ। र यहाँबाट के हुन्छ भने नि, म भोलिको दिनमा जस्तैसुकै समस्या आए पनि यो यस्तो टाइपको होइन म बाँच्न सक्छु र हामीबाट पनि उहाँ अरू यदि पोसिबल होइन त्यस्तो नहोस् तर हुन्छ भने होइन, हामीबाट पनि केही सिकौँ होइन, त्यस्तो नआत्तिनु सुरुमा है। त्यसपछि अनि अर्को सरकारले चाहिँ अब जति ढिलो गर्नुभयो नि होइन, त्यो ढिलो भोलिको दिनमा नगरौँ, किनभने हामीलाई चाहिँ मेन्टालिटी समस्या हुन्छ होइन, त्यही हो त्यस्तो कुरो।
आत्मबल बढ्यो भन्नु।
अब यसबाट होइन हामी यो पनि सिक्यो कि अब जस्तो सकेसम्म हाम्रो देशमा यस्तो आपत्ति नआओस्, यदि आइपरिहाल्यो भने अब हामी पनि धेरै कुरा सिक्यौँ त्यहाँबाट आएर, क्वारेन्टाइन कसरी बनाउने, कसरी व्यवस्थापन गर्ने, कसरी सिचुएसन ह्यान्डल गर्ने, त्यो कुराको हामी धेरैलाई अनुभव भयो।
आत्मबल बढ्यो। हजुर।
यस्तो आयो भने हामी गर्न सक्छौँ, योसँग डिल गर्न सक्छौँ, कसरी क्वारेन्टाइनमा सेटअप गर्ने, कसरी मान्छेलाई अलि वातावरण अलि कन्ट्रोलमा ल्याउने, कसरी कुनै कुरा व्यवस्थापन गर्ने, अस्पतालदेखि लिएर मान्छेलाई कसरी जनचेतना जगाउने, त्यो कुराको अनुभव अहिले भयो। फ्युचरमा यस्तो
भूषालजीलाई चाहिँ 26 दिन एउटै कोठामा बसिरहँदाखेरि एउटा काल कोठरीमा बसेको जस्तो होइन, अनि एउटा जेलमा बसेको जस्तो फिल भयो कि भएन?
एकदम त्यो
त्यसलाई चाहिँ आगामी दिनमा तपाईँ कसरी लिनुहुन्छ?
अब त्यो त एउटा मैले होइन जस्तो अब अब भूकम्प हेरेको थिएँ, बाढी पनि हेरेको थिएँ होइन, अझ किन आगो लागेको हेरेको थिएँ होइन, तर यो भाइरसले गर्दाखेरि यस्तो डर जस्तो कहिले हेरेको थिएन। फर्स्ट टाइम फिल गरेको भाइरस पनि एकदमै
एक्सपिरियन्स भयो।
एक्सपिरियन्स हजुर।
एक्सपिरियन्स भयो, यस्तो हुँदो रहेछ। अब त यस्तो हाम्रो देशमा केही आइहाल्यो भने फ्युचरमा अब हाम्रो नेपाली सक्षम भइसकेका छन्, डिल गर्न सक्छु जस्तो फिल भइरह।
भोलिको क्राइसिसको दिनमा होइन हामी चाहिँ त्यो लिड गर्न सक्छौँ, कसरी बस्ने होइन,
हजुर।
कस सिचुएसन
के गर्ने एउटा कोठामा है, त्यो चाहिँ अब हामी चाहिँ लाइफ एक्सपिरियन्स चाहिँ गरियो होइन, भोलिको दिनमा चाहिँ यसलाई चाहिँ एउटा राम्रो मेसेज चाहिँ दिन सकिन्छ।
ओके, अब अशोकजी र यता भूषालजीसँग सङ्क्रमण छैन, नडराइ हुन्छ होइन त सबैजना?
एकदम ढुक्क भएर बस्नु।
ढुक्क भएर बस्नुहोस्। हजुर,
हामी Nepali हस्, धन्यवाद।
हस्, thank you so much कुराकानीको लागि, हामीलाई समय दिनुभएको छ।
हस्।
हस् हस्, धन्यवाद।